राई माइलाले पनि गाउँ छोडो अरे भनेर सबै भन्छन् हौ। म त सुन्दा सुन्दै पनि अचम्म पो हुन्छु हौ। अब भनौँ भने के भनौँ, ढुङ्गा टिपी के हानौँ भने जस्तो धेरै बोल्नु पनि आउँदैन। अब के भन्नु र हौ। अब होइन, राई माइलाले गाउँ छोडो भनेर सबैले भन्छन्, गाडी पो चढेर गयो कि साइकल पो चढेर गाउँ छोडो कि त प्लेन चढेर पो गाउँ छोडो कि अर्को गाउँतिर पो गएर बस्दैछ कि राई माइला, कि राई माइला त विदेशतिर पो गयो कि। म त यसो सम्झिँदा पनि अचम्मै पो हुन्छु हौ। अब साथीहरू के भन्नु र, अब हुन त राई जेठाहरूले पनि गाउँ छोडो होला, राई माइलाले पनि गाउँ छोडो होला, राई जन्तरे, राई अन्तरे, राई कान्छा, राई काइलाहरूले पनि, सबै साइलाहरूले पनि गाउँ छोडो होला। अनि के गर्नु र, राई जेठी, राई माइली, राई ठुली, राई कान्छी, राई अन्तरी जन्तरीहरूले पनि गाउँ त छोडो होला। तर म चाहिँ भन्छु क्या, अब के भन्नु र, सबैले गाउँ नछोड्नु है। अब गाउँघर त कति रमाइलो हुन्छ, दुःख सुख गरेर जिउनुपर्छ है गाउँघरमै भनेर म त राई कान्छा बोलिराखेको छु क्या। मैले भनेको कुराहरू पनि मान्नु है सबैजना। अब हुन त राई माइला मात्र हुँदैन, सबै जातिमा जेठा माइला, साइला, कान्छा, अन्तरे जन्तरे हुन्छ, लखन्तरे, अनि जेठी माइली, साइली, काइली, कान्छी, अन्तरी जन्तरी लखन्तरी हुन्छ। कसैले पनि गाउँ छोड्नु हुँदैन है। जिन्दगीमा राम्रो काम गर्नुपर्छ है पनि पो म त भन्छु हौ। अब के भन्नु र हौ, अब हामी सबै हाम्रो जिन्दगीमा दुःख सुख सबैलाई नै हुन्छ, तर हामी दुःख सुख गरेर गाउँठाउँतिरै बसौँ है भन्ने पनि म त भन्छु को। अनि म पनि गाउँदेखि यसो कुम्लो कुतुरो बोकेर राई माइला होइन कहाँ पो गएछ भनेर यसो अब राई माइलालाई खोज्नु आएको। अनि यसो राई माइलालाई पनि भेटियो, बल्ल बल्ल भेटियो। अनि राई माइला के छ खबर? अनि सन्चै हो राई माइला? अनि राई माइला त सन्चै हो भनेर नि उगुगु भन्छ, के छ खबर भनेर पनि उगुगु भन्छ। अब के भन्नु र, त्यस्तै हो। अब के भन्नु र, मलाई त यति बेला त खुसी लागिरहेको छ नै राई माइलासँग भेट हुँदाखेरि। अब के भन्नु र हौ, मान्छेको जिन्दगी कहिले गाउँ, कहिले सहर, कहिले विदेश, कहिले नेपाल, कहिले कहाँ कहिले कहाँ पुग्नुपर्छ नि त हौ, दुःख सुख जिन्दगीमा। अब धेरै पिर पनि गर्नु नमिल्ने, पिर गर्दा गर्दै जिन्दगी जान्छ। बरु जिन्दगीमा दुई दिनको जिन्दगीमा हाँसखेल गर्दै रमाउनु पर्छ है त साथीहरू पनि म भन्छु। म राई कान्छाले धेरै बोल्नु पनि जान्दिनँ। अब मैले बोल्दा बोल्दै भर्खरै कति 4 मिनट पनि भएको छैन, म अलि अलि तपाईँहरूसँग बोल्छु है, बल्ल बल्ल भेट भएको बेला। अनि मेरो युट्युब च्यानललाई पनि तपाईँहरूले सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। यो भिडियो मन परेमा तपाईँहरूले, यो राई माइला भिडियो मन परेमा तपाईँहरूले सेयर पनि गर्नुहोला अनि कमेन्ट पनि ठोक्नुहोला है। अनि तपाईँको चाहिँ नि अब यो भिडियो हेरेपछि तपाईँहरू रमाइलो मान्नुहोला। यो यसो रमाइलो भिडियो गरेको क्या मैले, अब के भन्नु र, अब जिन्दगीमा कहिले घाम, कहिले पानी, कहिले बादलु त कहिले कुहिरो, अब यस्तै छ है जिन्दगी, कहिले आँसु कहिले हाँसो। अनि राई अब राई कान्छाले अब राई माइला दाजुलाई कोसेली ल्याइदिएको, खै कोसेली पनि राई माइलालाई ल्याइदिँदा ल्याइदिँदाखेरि सुकिगयो।
यो चाहिँ के हो कान्छा? कसैले खाँदा खाँदा वाक्कै भयो, नखाउँ होला हौ।
होइन, अलिकति त यहाँ झोलामा छ क्या राई माइला दाजु, अलिकति खानु पर्यो नि त हौ।
नखाने नखाने।
नि लै लै लु न भन्नुहोस् न साथीहरू, अब भनौँ भने के भनौँ, अब के पो गर्नु र जिन्दगीमा, दुःख सुख जे भए पनि हामी खुसी हुनुपर्छ ल साथीहरू। अनि लै के भन्नु र जिन्दगीमा, लै लै।